दर्शक महानुभावहरू, यति बेला अझै श्रमदान भइरहेको छ, देखिरहनु भएको छ। सबैजना यहाँ श्रमदान गर्नका लागि लागि परिरहनु भएको छ। यहाँ सबैजनाको उपस्थिति भइरहेको छ। यहाँ देखिरहनु भएको छ श्रमदान गर्नका लागि आज धरान उपमहानगरपालिकाका सम्पूर्ण श्रमदाताज्यूहरूको उपस्थितिमा आज विशेष गरी श्रमदान हुँदैछ। यो दृश्य तपाईँहरूलाई प्रत्यक्ष अहिले हामी देखाइरहेका छौँ। यहाँ देखिरहनु भएको छ धरानभरिको श्रमदाताहरू यहाँ आएर यहाँ उपस्थित भएर आज श्रमदान गरिरहनु भएको छ। यो श्रमदानमा होमिरहनु सबैजना यहाँ श्रमशक्ति पार्टीको टी सर्टसहित यहाँ उपस्थित हुनुहुन्छ सबैजना। अब चाहिँ यो बाटोतर्फ सबैजना श्रमदाताज्यूहरू हिँडिरहनु भएको छ। अलिक राम्रो नेट छैन, अलिक राम्रो नेट।
त्यहाँ दुइटा हाल्नु, उति माथि ग्रिन टीमा जाँदा भइहाल्छ। यहाँको पनि स्लो छ, त्यहाँ पनि स्लो छ, त्यही ग्रिन टीमा जाँदा भइहाल्छ। पुर्याइसकेको अघि नै म त छिटो हानेको, म त माथि खाना खाएर त्यो ग्रिन टीमा गएर माग्दा दिइहाल्छ।
दर्शक महानुभावहरू, यति बेला आज सबैजना श्रमदाताज्यूहरूको उपस्थिति भइरहेको छ। ल यहाँ चाहिँ एकदमै उहाँहरूको उपस्थिति भइरहेको छ। यहाँ देखिरहनु भएको छ सबैजना चाहिँ अब यो ठाउँबाट चाहिँ मसलाहरू बोकेर बाटो निर्माण गर्नका लागि सबैजना तयारी अवस्थामा हुनुहुन्छ। पहिलो मसला चाहिँ यहाँ निस्किँदैछ। पहिलो मसला चाहिँ यसरी निस्किँदैछ भने तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ। सबैजना यहाँ तगारीहरू ल्याएर यो मसला बोक्नका लागि तयारी हुँदै हुनुहुन्छ। यसरी श्रमदाताज्यूहरूको पनि बाक्लो उपस्थिति हुने क्रम जारी रहेको छ र उहाँहरू यसरी आएर कुनै पनि शुल्क नलिकन निःशुल्क रूपमा श्रमदान गरेर त्यो धरानको विकासको लागि, धरानको बाटो निर्माणको लागि चाहिँ यसरी उहाँहरू लागि परिरहनु भएको छ। सम्भवतः यो धरानले सिकाएको पाठ हो। यो नेपाल अधिराज्यभरि मात्र सीमित नभएर विश्वव्यापी रूपमा चाहिँ यति बेला चर्चित बनिरहेको अभियान, श्रम संस्कृति अभियानले चाहिँ धरानको विकास मात्र होइन, अब चाहिँ देशकै विकास गर्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ र देशकै निर्माण हुनेछ भन्ने आशा सबैले बोक्नु भएको छ। र माननीय हर्क साम्पाङज्यूले पनि यो अभियानलाई चाहिँ अब संसदसम्म लगेर यसलाई पूर्ण रूपमा कानुनी बनाएर पारित गर्ने भन्ने उद्देश्य पनि भएको भन्ने हामीले सुनिरहेका छौँ। यहाँ देखिरहनु भएको छ। यहाँ हाम्रा निवर्तमान वडा अध्यक्ष धनबहादुर राई, उहाँ पनि एकदमै जोसका साथमा, जाँगरका साथमा यति बेला चाहिँ उहाँ यसरी काम गरिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ। अब पहिलो चरणको मसला जाँदैछ है दर्शक महानुभावहरू। यहाँ सबैजना हातैमालो गरेर यसरी मसला बोकेर चाहिँ यसरी उहाँहरू जाँदै गर्नुभएको छ। यहाँ देखिरहनु भएको छ सबैजनाको बाक्लो उपस्थिति र हुँदैछ।
यहाँ सबैजना उपस्थित भएर चाहिँ यसरी काम गरिरहनु भएको तपाईँलाई सहर्ष देखाउन चाहन्छौँ। सबैजनाको उपस्थिति यहाँ भइरहेको छ र पहिलो चरणको मसला आउने क्रममा छ र हामी तपाईँहरूलाई यो प्रत्यक्ष देखाइरहेका छौँ। यहाँनिर
लाइन लागेर उभिदिनु होला, लाइन लागेर एक लाइन, एक साइड लाइन लागेर उभिदिनु होला।
सबैजनाको श्रमदान सँगसँगै यो विकास निर्माणको काममा जोडिएको छ। श्रमका हातहरू यसरी जोडिँदाखेरि पक्कै पनि एउटा इतिहास रच्दैछ यो धरानको विकासका लागि भनेर चाहिँ यति बेला सबैजना यहाँ श्रमदान गरेर लागि परिरहनु भएको छ। यहाँ श्रम अभियान गरिरहनु भएको छ।
माथिहरूको मान्छेहरू अलिक तलतिर झर्दिनु होला।
कहाँदेखि यता हो? मान्छे आइपुगेको छैन नि त, बाहिरबाट आइपुग्नु भएको छैन, स्थानीय त यहाँ। होइन नभए यो बाक्लो लाइनलाई एकछिनको लागि अलिकति पातलो गर्दा पनि हुन्छ त। बसमा माइकिङ छैन, अलिक पातलो लाइन बस्ने, पातलो लाइन,
त्यहाँ अलिक गुजुटलो भइरहेको छ, त्यहाँनिर अलिकति पातलो गर्दा हुन्छ।
लाइनलाई अलिकति खुल्ला गरौँ। त्यो म्याक्स भएकोतिर लाइनलाई थोरै पातलो गरिदिउँ। तपाईँको वडाको जानु न। लाइनलाई थोरै पातलो गरिदिउँ,
अलिकति सर्नु।
लाइनलाई खकुलो खकुलो गरिदिउँ।
ल यहाँबाट कराउँदै हुन्छ यहाँ।
हो त्यो तल खाजा बाँड्दै गरेको थोरै माथि अलिकति खुल्ला गरिदिउँ न।
मसला सँगै खाजा दिएको छ, कसले मसला समाउँछ? खाजा समाउने ठिक्क हुन्छ। आफ्नो अगाडि राखेर स्टार्ट गरेपछि मात्रै।
मसला रोकेको बेलामा मेसिन जाम भएको बेलामा सकिएपछि खाँदा भइगयो त।
यो त भरे भरे दिँदा हुने नि त, अघि खानेले खाइगयो त, अनि भरे भरे दिँदा मसला सँगै खाजा पठाइदिएको।
यहाँ खाएकै छैन। तलबाट अलिकति लाइन पातलो गरिदिनु न, पातलो लाइनलाई माइकिङ गरिदिनु त, लाइन अलिक पातलो। ओ सन्नी,
ल यहाँ खाजा पनि सुरु भइसकेको छ है।
अब माइकिङ गरिदिनु।
ल यसरी यहाँ पनि मसलाहरू आउँदैछ।
मैले भिडियो खिच्नु पऱ्यो भनेको त यार।
ल यहाँ मसलाहरू आइरहेको छ सबैजना चाहिँ।
हामी साथीलाई भेट्ने गरी, दिनु भेट्ने गरी चाहिँ हामी बस्नेछौँ।
कहाँदेखि तल गर्ने हो? होइन, यता आउनु होइन, बाक्लो छैन कि तपाईँहरू झर्नु नि तल। तल झर्नु त।
यहाँ तिलक दाईको घरदेखि चाहिँ अलिकति काटेर झार्नु न, मान्छे
तल चाहिँ काट्नु न, यहाँदेखि तल। नर्जित काका यहाँदेखि तल काटेर झार्नु न।
ल मसला,
यो दोस्रो पटक होला होइन दाजु, यो चारमा बृहत श्रमदान।
श्रमदान त्यसरी
योभन्दा अगाडि धेरै कला पार्कमा बाटोकै लागि
एकदम रमाइलो तरिकाले गरिएको थियो। अब आज पनि त्यस्तै रमाइलो, यो दोस्रो रमदान
हामीले चाउचाउ बाँड्दै आएका छौँ, सबैजनाले एउटा एउटा गर्दै लिनु होला।
निकै समयपछि फेरि
श्रमदानमा जुट्न पाइयो, खुसी लाग्यो।
आज काम कम्प्लिट भएरै।
ल यहाँ मसलाहरू,
लाइन लाग्नुपर्छ, लाइन लाइन लाइन।
एकछिन जान्छ लाइनमा दाजु, एकछिन लाइनमा जानु त एकैछिन। म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी एकजना मात्रै होइन, दुईजना तिनजना एकछिन निस्किँदा के हुँदैन है। मैले यहाँहरूलाई जानकारी गरिराखेको छु, यो हाम्रै लागि हो।
ल यहाँ चाहिँ पुरै बाटो निर्माणको लागि यो मसला आइसकेको छ। ल यसरी चाहिँ यो धरान 4को श्रमदान, यो बाटो निर्माणको श्रमदान चाहिँ सुरु भइसकेको छ।
यता बस्नु त।
सन्तोष, सबैजना एकछिन लाइन जोड्नु नभए गऱ्यौँ त।
सहयोगको लागि के छ? टिना खोइ, टिना बोलाउनु न।
आधा दिएको त फेरि एक हातमा।
यो काम गरेको बेला यहाँले मिडिया गर्छ क्या, त्यही भएर समस्या लाग्छ।
नमस्कार सबैलाई, जय श्रमदान भन्न चाहन्छु। मैले चाहिँ म दिपक राई, धरान 4 निवासी, धरान 4, अनि म यहाँ 15मा पनि बस्छु।
र 15 4 15
र यो श्रमदानको कदर गर्दै मैले भन्दा पनि मेरो भतिज अहिले कोरियामा बस्नु भएको छ। उहाँले चाहिँ खाजा खर्चको लागि अङ्कल थोरै सहयोग गरिदिनु भनेको कारणले रु 15,000 आजको यो श्रमदाताहरूलाई खाजा खर्चको लागि प्रदान गर्दैछु।
उहाँको नाम पनि भन्दैन।
र मेरो भतिजको नाम चाहिँ छ सुनिल कुमार होङ्गेलु, नयन पनि भन्छ, के भन्छ निकनेम चाहिँ। र म हाम्रो पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ र हाम्रो श्रम संस्कृतिका अनि यहाँ हाम्रो अग्रज अगुवालाई यो 15,000 रुपियाँ हस्तान्तरण गर्दछु। हुन्छ, धन्यवाद।
धन्यवाद छ। विशेष गरी म चाहिँ हाम्रो दिपक सोल्टीलाई अत्यन्तै धन्यवाद भन्छु र भान्जीलाई। अनि उहाँ यो पैसा पठाउनु कोरियामा दुःख गर्ने, उहाँ कोरियामा चाहिँ आफूले पसिना रगत बगाएर होइन आफ्नो घाँस काटेर हामीलाई यो धरान 4को पुरानो वडाबाटलाई ढलाइको खाजा खर्च भनेर यो 15,000 पठाइदिनु भएको छ। त्यसको लागि अत्यन्तै धन्यवाद। उहाँको नाम के भन्छ?
सुनिल कुमार राई होगेलु।
सुनिल कुमार होङ्गेलु र पार्टीलाई अथवा श्रमलाई सम्मान गरेर उहाँले यो पैसा पठाइदिनु भएको छ। उहाँलाई अत्यन्तै धन्यवाद भन्छु। र अहिले सबैजनालाई ताली पनि पिट्न लगाउँछु। म यहाँ 15,000 रुपियाँ चाहिँ खाजा खर्च आएको छ।
अगाडि पौडिरहनु भएको छ, ताली पौडिरहनु।
है, खाजा खर्च 15,000 ल, धन्यवाद हाम्रो दिपक सोल्टीलाई धन्यवाद।
अहिले टगरी छोडी खसाउँछ अनि त्यहाँदेखि।
ल यो मैले पाएँ है हजुर। ल।